तिमीबाट छुटिएर कसरी रहन सकुला र?
तिमीबाट छुटिएर म पनि त कसरी रहन सकुला र?
आफ्नो मान्छेसँग जति नै टाढा भए पनि हर पल नजिकपनको आभास गराउँछ। रहनुहोस् संसारभर, मनसँग मनको नाता जोडिरहनेछ। 3G data roaming सुविधाले। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तपाईंको कारणले म भित्र भएको ज्वालामुखी विस्फोट भएको छ। मेरो कमजोरीलाई मैले हतियार बनाएको छु। अब यो ठुली समाजको हरेक अन्याय र अत्याचार विरुद्ध लड्छे।
मलाई थाहा छ तिमी यो लडाइँ लड्न सक्छौ, तर तिम्रो आफ्नै जिन्दगीको बारेमा के सोच छ?
मायाको मामलामा म अलि कमजोर छु, तर मलाई थाहा छ, म मेरो मायाको लडाइँ मायाले नै जित्छु। युद्धले मायालाई जित्न सक्दैन, तर मायाले युद्धलाई अवश्य जित्न सक्छ। हजुरलाई एउटा कुरा सोधौँ?
अँ, सोध।
हजुर सधैँ यो एकान्तमा किन बसिरहनुहुन्छ? त्यो पनि जङ्गलको बिचमा। म भित्र भएको ज्वालामुखीलाई त हजुरले विस्फोट गराउनु भयो, तर आफूभित्र भएको ज्वालामुखीलाई किन विस्फोट गराउनु भएको छैन?
हरेक मान्छेको जिन्दगीमा आफ्नो आफ्नो लडाइँ हुन्छ। मलाई यही जङ्गलमा म जस्तै हजारौं कर्मवीरहरू जन्माउनु छ र तिमी जस्तै लाखौं ठुलीहरू जन्माउनु छ। ठुली, तिमी लडाइँको लागि तयार छौ? जाऊ, यो लडाइँ तिम्रो हो। जाऊ, तिम्रो लडाइँ तिमीले लड्नुपर्छ। तिम्रो लडाइँ मैले लडेर हुँदैन।
म लड्छु, अवश्य लड्छु।
ए हे भगवान, नछुने भएको बेलामा पानी छुनु हुँदैन भन्ने तँलाई थाहा छैन? नकचरी, लगाइदिउँ थप्पड।
3 घण्टादेखि पानी तिर्खाले मर्न लागे, पानी दिने कोही भएन। त्यसैले दिदी, मलाई माफ गर्नुहोस्। बिन्ती, मलाई माफ गर्नुहोस्।
घरदेखि ऊ पर परालको छाप्रोमा राखेको छौपडी, तँ कसरी यहाँ आइस? के हेरेर बसेछौ? आफ्नो स्वास्नीलाई तलाउन सक्दैनौ? तँ नकचरी।
अझ बढी बोल्छस्?
एकदमै तिर्खा लागेर मात्रै हो।
अझ मुखमुखै लाग्छस्?
घरमा पानी दिने कोही पनि थिएनन्।
आमाको कोखमा बस्नु अघि तेरी आमा रगतामे भएकी थिइन्। जब तँ जन्मिस् त्यति बेला पनि तेरी आमा रगतामे भएकी थिइन्। आज तेरो स्वास्नी त्यही अवस्थामा हुँदा ऊ अपवित्र भई, ऊ अछुत भई, घृणित भई, हँ? नारीलाई पशु सरह व्यवहार गर्ने तँ जस्तो पशु यो समाजमा रहेसम्म हाम्रो समाज कहिले पनि उन्नत र सभ्य हुन सक्दैन। बुझिस् तैँले?
पानी।
पानी? अब तँलाई कसले दिन्छ पानी?
म दिन्छु पानी मेरो देवरलाई।
चुप चुप। एउटी नारी भएर अर्की कमजोर नारीमाथि अत्याचार गर्नेलाई नारीको दर्जामा राख्न पनि लाज लाग्छ।